चक्काको पछाडिको हावा छोडेर त्यहाँबाट चाहिँ उकालो चढाउने है। ल साथीभाइ, यहाँ चाहिँ अब यो हावा छोडेर त्यहाँबाट चाहिँ उकालो चढाउने है गाडी, नभए चाहिँ चढ्दैन हाम्रो गाडी चाहिँ। ल साथी हो, यो मगरजुङबाट चाहिँ यता मिरिक निस्किने है, टुक्रेकोबाट मिरिक निस्किने बाटो चाहिँ बिग्रेर चाहिँ गाडी नचढ्ने अवस्था भइरहेछ है। गयो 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 गयो। यो डाले चाहिँ चढायो है। र अब हाम्रो चाहिँ चढ्दैन फेरि, हाम्रो चाहिँ फेरि खाली गाडी हो, के अरे ट्रक। यसको चाहिँ अब चारटै चक्काको पछाडिको हावा छोडेर त्यहाँबाट चाहिँ उकालो चढाउने है। ल साथीभाइ, यहाँ चाहिँ अब यो हावा छोडेर त्यहाँबाट चाहिँ उकालो चढाउने है गाडी, नभए चाहिँ चढ्दैन हाम्रो गाडी चाहिँ। गाह्रो छ हौ, गाह्रो। त्यति हावा छोडेन भने त उकालो चढ्दैन नि गाडी। अब यतापट्टि पनि छोड्नु पऱ्यो फेरि है। कहिले फोन पक्र। साथी हो, बाटो चाहिँ यस्तो बिग्रेछ यो उकालो चाहिँ कि परबाट देखाउँ। ल यो बाटो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ राङमाङबाट चाहिँ यता टुक्रे भएर मिरिक निस्किने बाटो है। यो बिचमा चाहिँ एकदम पुरा बिग्रेको छ नि त। उता जाऊ भाइ, उता दुई चक्काको चाहिँ भयो, अब यो दुई चक्काको छ फेरि हो। अब चाहिँ चारटै चक्काको हावा छोडेर चाहिँ अब गाडी निकाल्न आँटेको है।
ए भने भन्छ। त्यस्तो देखाउन जाँदै छैन अलिकति छ अब।
यता छेउमा आएको। र गाइस नेताहरू चाहिँ सबै गोजी भर्नु मात्रै भइसकिसक्यो है। यसरी ड्राइभरले चाहिँ बाटोमा दुःख पाउँछ कि। एकछिन बनाऊ। र गाइस गाडी चाहिँ यस्तो दुःख गरेर निकालेँ कि खोइ त अन्त हाम्रो नेताहरू खालि गोजी भर्नु मात्रै भन्छ, बाटोहरू बनाउँदैन है। यस्तो हामीलाई यस्तो तकलिफ हुन्छ ड्राइभरहरूलाई, साथसाथ पेसेन्जरहरूलाई, एम्बुलेन्सहरूलाई कति तकलिफ हुन्छ। खोइ नेताहरू खालि गोजी मात्रै भर्नु भन्छ, बाटो बनाए त हुन्थ्यो नि राम्रो। त्यहाँ त कस्तो डर लाग्छ, जाम लागेको थियो, अहिले त जाम पनि खुल्यो है। अहिले चाहिँ हामी माथि आइपुगिसकेको छु। ल त गाइस मेन रोड चाहिँ यहाँ आइपुगिसकिसक्यो है। यही बाटो चाहिँ यही हो, मिरिकदेखिको नागरी धजे पोखरेबुङहरू जोड्ने बाटो है। यही बाटो चाहिँ पुरा बिचमा बिग्रेको छ है। अहिले चाहिँ हामी मेन रोड आइपुगिसकेको छौँ है। Thank you सबैजनालाई हाम्रो यो भिडियो हेरिदिनु भएकोमा है। र सबैजनाले लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ नबिर्सिकन गर्नुहोस् होला है। अहिले चाहिँ हामी मेन रोड आइपुग्यो है। यो ओह्रालो चाहिँ अघिको बाटो